विशेष गरी आज र भोलि हामी 2 दिन हामीले थिम चाहिँ विशेष फ्यामिली सेमिनार अथवा विवाह र परिवारको विषयमा हामी हेर्नेछौँ। तर अब आजको मुख्य विषयतिर हामी अगाडि बढ्नेछौँ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। अनि तपाईँ एक्लो विश्वासी हुनुहुन्छ, तपाईँ निराश नहुनुहोस्। यो कारण पनि म तपाईँलाई भन्न चाहन्छु। घरमा तपाईँ एक्लो विश्वासी हुनुहुन्छ, तपाईँले यहाँ आएर प्रभुलाई चिन्नुभयो, निराश नहुनुहोस्। परमेश्वरले तपाईँलाई बिउको रूपमा परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। हालेलुया। बिउको रूपमा तपाईँ हुनुहुन्छ है। तपाईँको जीवनबाट अब परमेश्वरले धेरै व्यक्तिलाई प्रभुमा ल्याउँदै हुनुहुन्छ, जसरी मेरो जीवनमा प्रभुले काम गर्नुभयो। अब म अलिकति अगाडि बढ्छु। तपाईँलाई कस्तो लाग्छ है? तपाईँलाई प्रश्न गर्दै म अगाडि बढ्न चाहन्छु। तपाईँलाई विवाह भन्ने शब्द सुन्ने बित्तिकै तपाईँको मनमा के आउँछ? कतिजनाको मनमा आइसक्यो है, लड्डु फुट्छ नि, हो कि होइन भन्नुहोस् त? कतिजनालाई विवाह भन्ने बित्तिकै कस्तो अमिलो भएर आउँछ, हो कि होइन भन्नुहोस् त? विवाहमा जसलाई समस्या छ, एकदमै गाह्रो भएर आउँछ। दुईटा कुरा, एउटा नकारात्मक कुरा आउँछ, एउटा सकारात्मक कुरा आउँछ। कतिजनाको लागि विवाह भन्ने बित्तिकै विवाह चाहिँ एउटा आनन्दको कुरा हो भन्ने जस्तो लाग्छ। कतिजनालाई विवाह भन्ने बित्तिकै दुईजना सँगै बस्न पाइन्छ, समय बिताइन्छ, माया बाँडचुँड हुन्छ भनेर मान्छेहरूले सोच्छन्। कतिजनाले विवाह भन्ने बित्तिकै नमिठो त्यो क्षणको याद गर्छन्, किनकि धेरैजनाको विवाहहरू ब्रोकन, त्यो तोडिएर अगाडि बढेको छ। कतिजनाको विवाहको कारण छुट्टानामै भएको छ। विवाह नसम्झिनु पनि परे हुन्थ्यो जस्तो कतिजनालाई हुन्छ, होइन? धेरैजनाको विवाहहरू कसैको राम्रो छ, कसैको नराम्रो छ। धेरैजनाको विवाहहरू चोट पाएका छन्। अनि यो दुईटा पक्षहरू छ। जवान केटाहरूलाई विवाह भनेको के हो भन्ने कुराहरू गर्यो भनेदेखि जवानहरू पनि कतिजनालाई त्यही नै लाग्छ। कतिजनाहरू फुरुङ्ग हुनुहुन्छ विवाहको विषयमा। कतिजनाले विवाह अगाडि नै समाजमा, परिवारमा, आफ्नो आफन्तमा देखेको कारण विवाह भन्ने बित्तिकै डेट म त विवाह गर्दिनँ होला, गाह्रो हुँदो रहेछ विवाह भन्ने कतिजनालाई लाग्छ, किनकि उनीहरूले विवाहमा चोट पाएका मान्छेहरू देख्नु भएको छ है। कतिजनाले के भन्छन् भने विवाहमा समस्या भएपछि बेकारमा मैले तिमीसँग बिहे गरेछु, हो कि होइन भन्नुहोस् त? यस्तो चाहिँ मैले थाहा पाएको थिएँ भने नि धेरैचोटि बिहामा निस्किने कुरा, किनकि केही कुरा मिल्दै मिल्दैन भने प्रभु किन मलाई यस्तो भन्ने खालको कुराहरू गर्छन् कतिजना। बेकारमा मैले बिहे गरेको रहेछु, यस्तो विवाह चाहिँ म यस्तो मान्छे चाहिँ पहिले थाहा पाएको थिएँ भने किन मैले विवाह गर्थेँ र? कसै कसैले चाहिँ विवाहलाई यो बनारसको लड्डुसँग तुलना गर्छन् है। बनारसको लड्डु थाहा छैन त्यो लड्डु कस्तो हुन्छ, तर उनीहरूले के भन्छन् अरे बिहा गरिसकेपछि त्यो नखाउन्जेलसम्म पनि ओ कस्तो न होला जस्तो, खाइसके पनि बेकार खाएछु जस्तो। नखाउन्जेलसम्म चाहिँ कस्तो न हुन्छ है। त्यो बनारसको लड्डु एकदम फेमस छ नि होइन, कस्तो न होला जस्तो हुन्छ अरे, खाइसके पनि दायतेरी मैले बेकार खाएछु यो लड्डु है, त्यस्तो हुन्छ अरे। अनि धेरैजनाले यो विवाह चाहिँ एउटा मान्छे सुध्रिन्छ, यो घर यो केटा बिग्रियो यसलाई सुधारिदिउँ, सुध्रिनको लागि के गरिदिउँ, विवाह गरिदिउँ। हेर्नुहोस् त, अलरेडी ऊ बिग्रिएको छ अनि कसैको छोरी ल्याएर त्यसरी पनि मान्छेले विवाह गरिदिन्छन् अरे। अनि यो कति गाह्रो कुरा हो, अलरेडी ऊ बिग्रिएको छ अनि अर्को केटी ल्याएर अथवा अर्को केटासँग विवाह गरेर यसलाई पठाइदिउँ बिहे गरेर, अनि उतै उसको ज्वाइँले सुधार्छ, अनि उसको श्रीमानले सुधार्छ, अथवा यो केटो बिग्रियो उसको दुलै ल्याएपछि सुध्रिन्छ, त्यस्तो पनि हुँदो रहेछ। अनि कतिजनाले विवाह भन्ने बित्तिकै बाँधिने एउटा बन्धन हो भन्छ, बन्धन क्या। अनि यो कतिजनाले के गर्छ, बिहा गरेपछि स्वतन्त्र भएर हिँड्नै पाइँदैन है, आफ्नो चाहनाहरू पुरा गर्नै सकिँदैन भनेर विचार गर्छन् अरे। अनि म तपाईँलाई यो आम मान्छेको भनाइ, तर अलिकति अगाडि जाँदै गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, कति यस्तो विवाहहरू, विभिन्न प्रकारको विवाहहरू छ होइन, विभिन्न देशमा विभिन्न प्रकारको विवाहहरू छ, धार्मिक सामाजिक विवाहहरू छ, करारको विवाहहरू छ। अनि हाम्रो एउटा समाजभन्दा अर्को समाजमा हामी गयौँ भने अर्कै खालको विवाहको आइटम तरिका हुन्छ। अनि हाम्रो पूर्व नेपालमा गएर पश्चिम नेपालको विवाह हेऱ्यौँ भने फरक फरक कल्चर अनुसारको, संस्कृति अनुसारको फरक हुन्छ। अनि अर्को देशमा गयौँ भने देश अनुसारकै विवाह फरक हुँदो रहेछ। विवाह गर्ने संसारमा विभिन्न त्यो चलनहरू छ, त्यसमा चाहिँ तपाईँको विभिन्न धार्मिक र सांस्कृतिक चलन जुन चाहिँ हामीले सुन्दा पनि अनौठो लाग्छ अरे। तपाईँलाई थाहा छ कतिवटा यस्तो देशहरू छ यस्तो समाजहरू छ, विवाहभन्दा पहिले उनीहरू सँगै बस्छन्। कतिवटा यस्तो जात, यस्तो समुदायहरू छ, यस्तो देशहरू छ। विशेष गरी मैले पनि सुनेको चाइनिजहरूमा, चाइनिजको पनि यो कुन चाहिँ हो थाहा छैन, तर उनीहरू के गर्छन् अरे भने बिहेभन्दा पहिले एक वर्ष 2 वर्ष चाहिँ उनीहरू सँगै बस्छन् अरे। सँगै बसेपछि जब उनीहरूको बच्चा जन्मिनेवाला भयो, अब चाहिँ यिनीहरूले कन्टिन्यू घरबार गरौँ, बच्चा जन्मिने रहेछ घरबार गरौँ भनेर उनीहरूले एक वर्षभित्र बच्चा जन्मियो भने समाजले त्यो विवाहलाई अनुमति, समाजले नै अनुमति दिने रहेछ। यस्तो यस्तो पनि विवाहको चलन रहेछ। अनि यो अफ्रिकाको देशतिर तपाईँ विवाहको कल्चरलाई बुझ्नुभयो भने अफ्रिकन पनि त्यो ठुलो अब धेरै देशहरू छ, कुनै कुनै देशमा कुनै कुनै देशको पनि कुनै सम्प्रदायमा चाहिँ यस्तो खतरनाक बिहे हुँदो रहेछ केटाहरू। कस्तो हुँदो रहेछ भन्दा यो चाहिँ नि जुन केटीलाई यो केटाले मन पराउँछ भने केटालाई के गर्नुपर्छ अरे भने गाउँका समाजका सबै मान्छेहरू एउटा चौरीमा त्यो केटालाई ल्याउँछन् अरे र अनि केटालाई बिचमा लगेर अनि सबैजना हातमा चाहिँ ढुङ्गा बोक्छन् अरे, अनि ढुङ्गाले हान्छन् अरे त्यो केटालाई। अफ्रिकाको कल्चर क्या, विवाहको कल्चर है। ड्याङ ढुङ्गाले हान्छन्, त्यो केटा चट्न पटाइ त्यो केटीलाई मन पराएको छ उसले, त्यो मन पराएको केटीलाई उसको केटीको घरमा गएर भन्छ मैले तपाईँको छोरीलाई मन पराएको छु, त्यसो भने अब ढुङ्गा खाना। अनि ढुङ्गाको त्यसो ढुङ्गा त्यो केटाले ढुङ्गा पक पक मान्छेले ढुङ्गा हान्छन् अरे, खुन आए पनि जे आए पनि ऊ स्थिर भएर बस्नुपर्छ। बाइचान्स अब मनमा तपाईँलाई पक्कै लाग्यो नि मर्यो भने के त भन्ने हो, मलाई पनि त्यस्तै सोच्दै थिएँ, मर्यो भने के भन्छ भने यसको भाग्यमै रहेनछ यो केटी, यसको भाग्यमै रहेनछ यो केटी, अनि कुटाइ खाँदा खाँदै मर्यो। तर त्यो केटा त्यो उनीहरूले त्यहाँको मेन व्यक्तिहरूले भन्नुन्जेलसम्म ढुङ्गा खाइरहन्छ भने यो केटाले अब यो केटीलाई कहिले पनि नछोडिकन राम्रोसँगले पाल्ने रहेछ, यसलाई बिहे गरिदिउँ भनेर समाजले स्वीकार्ने रहेछ। हामीलाई त कति राम्रो छ है जवान भाइहरू, अफ्रिका जस्तो हो नि त है, 10,000 चोटि सोच्नु पर्थ्यो बिहेको विषय। त्यसो गरेर भन्दो रहेछन्। अनि कति ठाउँहरूमा चाहिँ विभिन्न प्रकारको, हामी अगाडि बढौँ कि सानो भाइ? नेपालमा अझै उता नेपालमा पनि तपाईँलाई थाहा छ कति ठाउँ चाहिँ कस्तो छ भन्दाखेरि विवाह गर्दै गर्दाखेरि त्यो अब कति त के गरिन्छ भने विवाह गरेर दुलहीलाई घरमा ल्याइन्छ, तर कतिवटा यस्तो नेपालमा भारतमा यस्तो कुराहरू छ कि उनीहरूले विवाह गरिसकेपछि केटीलाई घरमा ल्याउने होइन, केटीको घरमा चाहिँ घर ज्वाइँ भएर जीवनभरि बस्नुपर्छ, यस्तो कल्चर पनि छ है, घर ज्वाइँ भएर बस्नुपर्छ। विशेष भारतमा पनि नेपालमा पनि छ है यो कुरा, नेपालमा पनि पहिले थियो, अहिले त होइन। पहिले कस्तो थियो भने हाम्रा पूर्वतिर भएको कारण म यो अलिअलि यो इतिहास मलाई थाहा छ, विशेष गरी लिम्बू समुदायमा तपाईँ पूर्वको हुनुहुन्छ भने तपाईँलाई थाहा होला, हाम्रा दिदीहरू के गर्थे भने अनि दाजुहरू के गर्थे भने ती जवान दाजुहरू दिदीहरू पूर्वमा त्यो मेलाहरू लाग्थ्यो, त्यो 7 दिन 7 रात मेला लाग्थ्यो। त्यो मेलामा हाम्रा ती तरुनी दिदीहरू तन्देरी दाजुहरू गएर चाहिँ एकदमै उनीहरू पालम भन्ने गाउँथे, गीत गाउँथे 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 नि। 7 दिन 7 रातमा जसले जित्छ नि, केटाले जिते केटाले लाने हो, केटीले जिते त्यो दाजु त्यो तन्देरी त्यो जीवनभर केटीकोमा हली बस्न आउनु भयो, श्रीमान पनि हुनु पर्यो अनि हली पनि बस्नु पर्यो। त्यस्तो प्रकारको विशेष गरी हाम्रो माहीमा 7 दिन 7 रात मेला लाग्थ्यो। अनि त्यहाँ त्यस्तो कुराहरू मैले पहिले सानोमा सुनेको थिएँ, तर अहिले त त्यस्तो नहोला। अनि अर्को कुरा चाहिँ हामीलाई थाहा छ नेपालमा पनि कति दाइजो प्रथा छ है, केटीलाई किन्नु पर्ने, सरी केटालाई खुसी बनाउनु पर्ने, आफूले जन्माएर हुर्काएर पढाएर ठुलो बनाइदियो त्यो छोरीलाई, अनि अन्तिममा ज्वाइँलाई फेरि खुसी बनाउन ज्वाइँले भने अनुसारको हामीले के गर्नुपर्ने, दाइजो दिनुपर्ने, यस्तो प्रथा पनि हामीलाई थाहा छ। कति कस्तो नराम्रो है त्यो। अनि अर्को कुरा यो भाइले देखाउँदै हुनुहुन्छ होला, यो पनि पश्चिमतिर अथवा पूर्वतिर यो थारू चौधरी समुदायको विवाह अर्कै प्रकारको छ। उहाँहरूको पनि आफ्नो जात अनुसारको आफ्नो ऊ अनुसारको उहाँहरूको विवाह छ है। अर्को कुरा पनि देखाउनुहोस् त, मनाङतिर मुस्ताङतिर तपाईँ हेर्नु, यो पनि रहेछ। यो त नगई जाउँ, यो सुन्दर जोडीलाई एकछिनमा देखाउँ, मैले ऊ भनिसकेकै छुइनँ। मनाङतिर हेर्नुहोस् न कस्तो खालको रहेछ विवाहको प्रचलन। घरमा 5जना दाजुभाइ छ भने है, 5जना दाजुभाइ छ भने एकजना मात्रै दिदी बहिनीले उसँग बिहे गर्नुपर्ने, अनि पाँचैजनाको श्रीमती हुनुपर्ने है। अनि त्यो पाँचैजनाको सन्तान उहाँले जन्माइदिनु पर्ने। हाम्रो देशैमा पनि त्यस्तो छ, मनाङतिर, मुस्ताङतिर है, गोर्खामा पनि छ। ऊ हेर्नुहोस् त, एकजना श्रीमती, एकजना स्त्रीले उसका तिनजना दाजुभाइ भयो भने तिनैजनासँग विवाह गर्नुपर्ने। मनाङतिर भाइ आफैले पनि भन्नुभयो, गोर्खामा पनि त्यस्तो अझै पनि प्रचलन रहेछ। अनि अहिले त अब केटाहरू केटा केटा, केटी केटी, अनि कोही त लिभिङ टुगेदर, विभिन्न प्रकारको कुरा हामीले सुन्दै आएका छौँ। तर हामी हाम्रो मुख्य मुद्दामा जाउँ। हाम्रो इसाई विवाह चाहिँ कस्तो हुन्छ? यो सुन्दर जोडीलाई तपाईँले हेर्नुहोस्। वा, उतापट्टि प्रिन्स र समिताको जोडी, यतापट्टि हाम्रो भाइ दानियलको जोडी। हाम्रो इसाई विवाह चाहिँ अरू विवाहभन्दा फरक हुन्छ। हालेलुया है, एकदमै आशिषित। अनि यो विवाहलाई चाहिँ करारको विवाह भनिन्छ है। यो विवाह चाहिँ एकदमै आशिषित, मृत्युले नछुटाएसम्म सँगै रहने, सँगै बाँच्ने, सबै परिस्थितिमा है सँगै हुने, जस्तै परिस्थितिमा पनि यो कुरा हुन्छ। किन म तपाईँलाई बताउन चाहन्छु। तर इसाई विवाह चाहिँ अघि हामीले हेरेको विवाह जस्तो हुँदैन। किन भन्दा यो विवाह चाहिँ यो परमेश्वरको योजना, परमेश्वरको कुरा हो, यो आशिषको कुरा हो है। विवाहमा सुख र आनन्द मात्रै हुँदैन, त्यहाँनिर विवाहमा सुख र दुःख पनि हुन्छ। सधैँ राम्रो राम्रो मात्रै हुँदैन, त्यहाँनिर राम्रो र नराम्रो पनि हुन्छ। तर यो विवाह भनेको चाहिँ एउटा पुरुष र एउटा स्त्री परमेश्वरको करारभित्र गएर एउटा डुङ्गामा है यात्रा गर्ने कुरा हो। विवाह चाहिँ सम्झौता होइन, यो गरेपछि यो हुन्छ, यो गरेपछि यो हुन्छ, सम्झौता होइन। सम्झौताको चाहिँ कस्तो हुन्छ, करारको चाहिँ कस्तो, सम्झौताको चाहिँ कस्तो हुन्छ, सम्झौता करार जस्तो पनि सुन्ने होला, तर सम्झौता चाहिँ कस्तो हुन्छ भन्दा निश्चित समयको लागि, निश्चित अवधिको लागि, निश्चित बिन्दुमा गएर उनीहरू टुङ्गिन्छ है। त्यो सम्झौता होइन विवाह। विवाह चाहिँ करार हो। यो चाहिँ मृत्युले नछुटाएसम्म रहिरहन्छ। हालेलुया। प्रभु येशू ख्रीष्टले भन्नुभयो मत्तीको पुस्तक 9, मत्तीको पुस्तक 19:6 पदमा, ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण जसले एकसाथ जोड्नु भएको छ त्यसलाई कसैले पनि, कुनै मानिसले त्यसलाई नछुट्याओस्। हालेलुया है। उनीहरू अब दुईटा छुट्टा छुट्टै पृष्ठभूमिको, हेर्नुहोस् त, छुट्टा छुट्टै ब्याकग्राउन्डको, छुट्टा छुट्टै पृष्ठभूमिका फरक फरक व्यक्तित्वहरू अब दुई उनीहरू एउटै परिवारमा आउँछन् र एउटै डुङ्गामा उनीहरू अगाडि बढ्दछन्। तसर्थ आज हामीले धेरै कुराहरू आज र भोलि हामी सिक्नेछौँ। अनि सिक्दै गर्दाखेरि तपाईँले यस्तो नसोच्नु होला, मैले त विवाह गरेको छुइनँ अथवा यो त्यो, त्यस्तो नसोच्नु होला। यदि तपाईँ विवाहको तयारीमा हुनुहुन्छ भने यो तपाईँको लागि हो यो शिक्षा। भोलि गएर तपाईँ विवाह गर्दै हुनुहुन्छ, तपाईँको लागि हो। अनि यो विवाहमा तपाईँ प्रवेश गर्न लाग्दै हुनु तपाईँको लागि हो। थुप्रो वर्ष भयो तपाईँले विवाह गरेको, यो तपाईँको लागि हो। अनि यो हामी सबैजनाको लागि हो। अनि यहाँनिर हामीले सिक्नेछौँ विवाह के हो, विवाहको उद्देश्य के हो, अनि विवाहमा एउटा श्रीमानको भूमिका के हुन्छ, श्रीमतीको भूमिका के हुन्छ, विवाहमा ती छोराछोरीको भूमिका के हुन्छ, यो कुरालाई हामी हेर्नेछौँ। समयले हामीलाई जति साथ दिन्छ, धेरै लामो छ तर ठ्याक्कै समय अनुसार हामी हेर्दै अगाडि बढ्नेछौँ। विवाहको विषयमा बाइबलमा कुनै एउटा खण्ड मात्रै छैन, धेरै पदहरू पटक पटक दोहोरिएको छ। विशेष गरी यो सबै पदलाई हामी पढ्ने छैनौँ, यो पद तपाईँ टिपेर राख्नुहोला। व्यवस्थाको पुस्तक 6 अध्यायको 1 देखि 9, भजन सङ्ग्रहको पुस्तक 128 को 1 देखि 6, एफिसीको पुस्तक 5 अध्यायको 22 देखि 23, अनि उत्पत्तिको पुस्तक 2 अध्यायको 15 देखि 25 सम्म हामी यहाँनिर विवाहको विषयमा धेरै ठाउँमा देख्न सक्छौँ। एकजनाले चाहिँ मलाई उत्पत्तिको पुस्तक 2 अध्यायको 15 देखि 25 पढिदिनुहोस् त, अनि हामी अगाडि बढ्नेछौँ।
15 देखि 25।
25 हजुर।
परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पालिने पशु, आकाशका पक्षी र सबै वन पशुहरूका नाउँ राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरूमध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी स्वास्नी दुवै नाङ्गा थिए र लजाउँदैनथे।
आमेन। हुन्छ, धेरै धन्यवाद भाइ। यहाँनिर हामी हेर्दछौँ उत्पत्तिको पुस्तक 2:15 देखि 25 मा हेर्छौँ भने इतिहासकै सबैभन्दा पहिलो विवाहलाई हामी पाउँछौँ। सारा संसारको सबैभन्दा पहिलो विवाहलाई हामी पाउँदछौँ। अनि यो विवाहको स्थापना परमेश्वर स्वयंले गर्नुभयो, विवाहको रचना परमेश्वर स्वयंले गर्नुभयो, अनि यो विवाहलाई परमेश्वर आफैले नै सम्पन्न गर्नुभएको छ। यो हेर्नुहोस् त, यो मानिसको इन्स्टिट्युट अथवा मानिसको कुरा होइन। यो विवाह भन्ने कुरा चाहिँ परमेश्वरको है। परमेश्वरले मान्छेको यहाँ विवाह गरिदिनु भएको छ। पहिलो विवाह, इतिहासकै पहिलो विवाहलाई हामी यहाँ देख्छौँ। पहिलो विवाहलाई उहाँलाई स्थापना, विवाहको रचनाकार परमेश्वर आफै हुनुहुन्छ। विवाहलाई सम्पन्न परमेश्वर आफैले गर्नुभएको छ। हेर्नुहोस् त, यो कसैले यसो भनेका छन्, विवाहलाई चाहिँ परमेश्वरले स्वर्गमै बनाउनु भएको, उहाँको त्यो दिमागमा, उहाँको त्यो विचारमा विवाह चाहिँ स्वर्गमै थियो, तर यो विवाहलाई सुरक्षा र रक्षा गर्न चाहिँ परमेश्वरले पृथ्वीमा मानिसहरूलाई दिनुभएको छ अरे है। यहाँनिर कति सुन्दर कुरा छ। तसर्थ हामी हेर्नेछौँ आज विवाह चाहिँ परमेश्वरको संरचना हो। विवाह चाहिँ एक्सिडेन्टली हुने कुरा होइन, विवाह चाहिँ अतालिएर गरिहाल्ने कुरा पनि होइन। विवाह चाहिँ परमेश्वरको संरचना, विवाह परिवार चाहिँ परमेश्वरले स्थापना गर्नुभएको यो ठुलो एउटा संरचना हो। विवाह के हो भन्ने कुरालाई हामीले हेर्दै गर्दा विवाह के हो भन्ने कुरा अघि हामीले हेऱ्यौँ होला। त्यहाँ विभिन्न धर्म र विभिन्न सामाजिक त्यो अवधारणा अनुसार फरक फरक विवाहको परिभाषा र फरक फरक तरिकाले विवाह गरिएला। मूलत विवाह भनेको एउटा पुरुष र एउटा स्त्री एक आपसमा सँगै है, छुट्टा छुट्टै पृष्ठभूमिका एउटा केटा र एउटा केटी एक आपसमा मिलेर सँगै उनीहरू बढ्दै जीवन रहन्जेल, सास रहन्जेल नछुट्टिकन सँगै रहने परमेश्वरबाट बाँधिने त्यो करार हो। अब उपरान्त उनीहरू अर्को व्यक्तिसँग हुँदैनन्, चाहे केटा होस् चाहे केटी होस्, उनीहरू सधैँभरि एक अर्काको लागि मरुन्जेलसम्म उनीहरू वफादारी भएर उनीहरू रहिरहन्छन् है। अनि उनीहरू एकसाथ जिउँदछन्। प्रभुलाई महिमा भएको होस्। परमेश्वर विवाहको स्थापनाकार, परमेश्वर विवाहको योजनाकार हुनुहुन्छ। यो बिहेलाई संरक्षण गर्न परमेश्वरले मान्छेलाई दिनुभएको छ है। अनि यो चाहिँ परमेश्वरबाट हो। उत्पत्तिको पुस्तक 1:28 मा लेखिएको छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। हेर्नुहोस् त, आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई पृथ्वीलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू र पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि हितोपदेशको पुस्तक 18:22 मा पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह पाउँछ। हालेलुया। है, श्रीमती अथवा श्रीमान झिझो लाग्दो झन्झटिलो कुरा होइन है साथी हो, है, एलर्जी होइन, ए के हो तिमी त, त्यस्तो होइन। वचनले भन्छ पत्नी पाउनेले के पाउँछ अरे? असल कुरा पाउँछ। तपाईँले तपाईँको असल श्रीमती पाउनु भएको छ, तपाईँले असल श्रीमान पाउनु भएको छ, परमप्रभुबाट निगाह पाउनु भएको छ। हालेलुया।
विवाह चाहिँ संसारकै सबैभन्दा पुरानो संस्था अथवा इकाइ हो। हेर्नुहोस् त, यो मण्डली भन्दा पनि पुरानो छ विवाह। मण्डली त पछि आएको कुरा हो। कुनै राष्ट्र बनिनु, कुनै देश बनिनु भन्दा पनि पुरानो संस्था यो इकाइ हो विवाह। जहाँ देशै बनिएको थिएन, जहाँ राष्ट्र नै थिएन, र त्योभन्दा पनि अगाडि, मण्डली भन्दा पनि अगाडि परमेश्वरले विवाह बनाउनु, परमेश्वरले कुनै पनि कुरालाई सिद्धतामा बनाउनु भएको थियो भने त्यो चाहिँ विवाह हो। हालेलुया। विवाह चाहिँ परमेश्वरले एकदमै सिद्ध, पाप रहित उहाँले बनाउनु भएको थियो। तर पछि पो विवाहमा पछि पापले त्यहाँनिर प्रवेश गर्यो। परमेश्वरले विवाह चाहिँ एकदमै सिद्ध बनाउनु भएको थियो। विवाहमा के हुन्छ हेर्नुहोस् त, विवाहमा एउटा परिवारमा विवाहमा आमा र बुवा ख्रीष्टको प्रेममा बाँधिएका हुन्छन्। हालेलुया। त्यो जस्तै भए पनि ती नानीहरूलाई स्वागत गरिन्छ, ती आमा बुवाबाट जन्मिएका नानीहरूलाई स्वागत गरिन्छ। अनि एउटा बुवा र एउटा आमा है, अनि ती नानीहरू के गरिन्छ, त्यो उसमा धर्मशास्त्रहरू सिकाइन्छ। म तपाईँलाई यो कुरा बताउन चाहन्छु, देशमा एउटा मान्छे चाहिँ, एउटा देशमा एउटा नेता चाहिँ, एउटा राजा, नेता, प्रधानमन्त्री भनौँ न, एकदमै राम्रो भयो भने सारा देशले है सुख अथवा राम्रो कुरा उपभोग गर्न सक्छन्। चर्चमा पनि त्यही हो, एउटा अगुवा चाहिँ राम्रो भयो भने चर्चलाई राम्रो प्रकारले उसले गाइड गरेर लान सक्छ। अनि परिवारमा पनि त्यही हो। तपाईँ परिवारमा बुवा आमा चाहिँ एकदमै राम्रो हुनुभयो भने तपाईँको परिवार साँच्चै त्यो समाजको एउटा उदाहरणीय परिवार बन्छ। हालेलुया। याद गर्नुहोस् त, देशमा राम्रो प्रकारको नेताहरू भएनन् भने देशको हालत कस्तो हुन्छ। मण्डलीमा पनि सही प्रकारका एउटै दर्शन भएका अगुवाहरू भएनन् भने मण्डली मण्डली जस्तो हुन्छ र कति गाह्रो हुन्छ मण्डली। तर परिवारमा पनि, परिवारमा बुवाले गर्नुपर्ने भूमिका सही प्रकारले बुवाले गर्दैन, आमाले गर्नुपर्ने भूमिका सही प्रकारले आमाले गर्दैनन् भने परिवार परिवार जस्तो हुँदैन भाइ बहिनीहरू। यहाँनिर भनिएको छ कि आमा र बुवा ख्रीष्टको प्रेममा बाँधिन्छन्। छोराछोरीहरू जस्तो भए पनि उनीहरूलाई है तलमाथि नगरिकन एक इक्वल्ली प्रेम गरिन्छ, स्वागत गरिन्छ। त्यति मात्रै होइन, उनीहरूलाई धर्मशास्त्र सिकाइन्छ। त्यस परिवारको वास्तविक प्रमुख व्यक्ति चाहिँ ख्रीष्ट हुनुहुन्छ है। सबैजनाले ख्रीष्टलाई पहिलो स्थान दिन्छन्। अनि त्यस परिवारमा आमा बुवा अनि छोराछोरी मिलेर परमेश्वरलाई आराधना गर्छन्। परिवारका सबै सदस्यले यस्तो प्रकारको स्थान पाउँछन् कि जब परिवारभित्र आइपुग्छन्, एउटा राम्रो त्यो परिवारले चाहिँ विश्राम पाउँछ। बुझ्नुहुन्छ? परिवारमा। तर कहिलेकाहीँ हाम्रो घर कस्तो हुन्छ भने कतिखेर बरु घरबाट बाहिर निस्क्यौँ हो, हो कि होइन भन्नुहोस् त? कति यसको अनुहार हेरिराख्नु, कति किचकिच सहिराख्नु हो, आमाले के साह्रो ठुनिराखेको हो मलाई, कतिचोटि त्यस्तो महसुस हुन्छ नि। कहिलेकाहीँ आमाले फल्नालाई भन्दा मलाई चाहिँ यस्तो व्यवहार गर्नुहुन्छ, बाउले फल्ना दाजुलाई अथवा बहिनीलाई भन्दा मलाई यस्तो व्यवहार, परिवारमा त्यस्तो हुन सक्छ। तर यहाँनिर हेर्नुहोस् त, एउटा स्वस्थ राम्रो परिवारले चाहिँ के गर्छन् भने नि, जब घरभित्र आइसकेपछि उनीहरूले विश्राम पाउँछन्, उनीहरूले प्रेम पाउँछन्, उनीहरूले संरक्षण पाउँछन्, उनीहरूले सुरक्षा पाउँछन्। हालेलुया, हालेलुया। उनीहरूले संरक्षण पाउँछन्। श्रीमानले आफ्नो सबै कुरा श्रीमतीलाई ढुक्क साथ भन्छ, श्रीमतीले पनि, अनि सानो सानो कुरा पनि त्यो छोरीले, त्यो छोराले आफ्नो बाउलाई भन्दछ। किन? त्यहाँ संरक्षण पाउँछ। घरमा पनि श्री बाउले छोराछोरीलाई, आमाले छोराछोरीलाई कराएको कराई गरिन्छ। अनि उनीहरू है अहिलेको समाज समय कस्तो छ, जब नानीहरू स्कुलमा जान्छन्, कलेजमा जान्छन्, अनि कतिचोटि कलेजमा कतिचोटि विभिन्न व्यक्तिबाट हाम्रा नानीहरूलाई भिक्टिम बनाइन्छ, उनीहरूलाई बाध्य बनाइन्छ, विविध कुराहरू गरिन्छ, विविध कुराहरू देखिन्छ नि त है। तर त्यो नानीले आएर घरमा खुलेर भन्न सक्दैन, आमालाई भन्न सक्दैन, बाउलाई भन्न सक्दैन। तर जब हामी परमेश्वरलाई मिलेर हामी बाउ र आमाले आराधना गर्छौँ, बाउ र आमा ख्रीष्टको प्रेममा बाँधिन्छौँ भने हाम्रा नानीहरूले है हाम्रो परिवारबाट त्यो प्रेम पाउँदछन्, उनीहरूलाई संरक्षण भएको आभास हुन्छ। उनीहरूलाई यस्तो हुँदैन कि म कहिले कहिले ठुलो हुनु अथवा कहिले म निस्केर घरतिर गएर आफ्नै संसार बनाऊ, त्यस्तो हुँदैन। त्यहाँ के हुन्छ, सबैजना मिलेर काम गर्छन्, सबैजना सँगै प्रार्थना गर्छन्, परिवारका सबै सदस्यहरूलाई समान हुनका लागि एक अर्काले इज्जत गर्छन्। हालेलुया। एक अर्काले इज्जत गर्छन्, एक अर्काले आदर गर्छन्। आमा आमाको ठाउँमा हुनुहुन्छ, बुवा बुवाको ठाउँमा, छोरा छोराको ठाउँमा, अनि दिदीबहिनी दिदीबहिनीको ठाउँमा। तर हाम्रो समाजमा विविध कुराहरू हुन्छ अनि हाम्रो परिवारमा चाहिँ त्यस्तो हुनु हुँदैन। हाम्रो परिवारमा चाहिँ हाम्रो कस्तो हुनुपर्छ भन्दाखेरि हाम्रो परिवार चाहिँ कोहीसँग कोही नबोल्ने होइन है, एकदेखि अर्कोसँग रिसाउने होइन। हाम्रो घरमा प्रार्थनाको वेदी हुनुपर्छ। हरेकचोटि त्यो बाबुले हेर्नुहोस् न, अयुबले के गर्दथ्यो, कसरी आफ्नो परिवारलाई उसले लिड गर्दथे। नानीहरू कतै कता गए तापनि उसले बेलुका आएपछि त्यो वेदीमा बाबु चाहिँ गएर परमेश्वरमा है त्यो वेदीहरू बलिदानहरू चढाउँदथे। अनि हाम्रो नानीहरू, हाम्रो छोराहरू, हाम्रा छोरीहरू, आमाहरू अनि छोराहरू, श्रीमती नै यसो विचार गर्ने भने मेरो लागि कम्ती च्यालेन्ज छ, तपाईँको लागि पनि कम्ती च्यालेन्ज छ। श्रीमती बिहान निस्किएको एकैचोटि ठुलो साँझमा कहिलेकाहीँ आउनुपर्ने हुन्छ। त्यो दिनभरि कस्तो कस्तो मान्छेसँग उसले भेट्नुपर्ने हुन्छ। नानीहरू स्कुलमा जान्छन्, कलेजमा बिहानै जान्छन्, कलेजबाट फेरि अर्को स्कुलमा पढाउन जानुपर्छ। अनि कस्तो कस्तो कुरा उनीहरूले फेस गर्नुपर्ने हुन्छ। अनि म बाबु भएको हैसियतले मैले कति धेरै परिवारको लागि प्रार्थना गर्नुपर्छ। मेरो नानीहरूको लागि, उनीहरूको मुक्तिको लागि, नानीहरूको सुरक्षाको लागि, नानीहरूको श्रीमतीको सुरक्षाको लागि, हो कि होइन भन्नुहोस् त? कति धेरै एउटा बाबु भएको नाताले मैले परिवारको लागि प्रार्थना गर्नुपर्ने हुन्छ है। कति धेरै परिवार चाहिँ त्यो यस्तो कुरा हो, ख्रीष्टको ज्योति त्यहाँनिर बन्दछ अनि एकले अर्कालाई त्यहाँ स्वागत गरिन्छ अनि ख्रीष्टको महिमा हुने असल असल काम हुन्छ। अनि त्यो परिवारमा छोराछोरी अनि बुवा आमासँग डराउँदैनन्, बरु परमेश्वरलाई महिमा गर्छन्। हालेलुया। यो कति अद्भुत कुराहरू छ। परिवार एउटा विवाहले ख्रीष्टलाई त्यतिखेर सफल हुन, ख्रीष्टमा त्यतिखेर सफल हुन सक्छ। एउटा विवाह अथवा एउटा दाम्पत्य श्रीमान श्रीमती यतिखेर उहाँहरू सफल हुनुहुन्छ, सफल हुन सक्छ कि त्यति। अनि श्रीमान श्रीमतीले जहिले पनि प्रभु येशू ख्रीष्ट होइन, मण्डलीमा प्रभु येशू ख्रीष्टमा ख्रीष्टको राजदूत हुँ भन्ने कुरालाई उनीहरूले बुझ्छन्। तसर्थ विवाह चाहिँ हाम्रो विवाहमा, हाम्रो परिवारमा भद्रगोल देखाउनु हुँदैन। मान्छेलाई कुरा काट्ने, मान्छेलाई गफ गर्ने मौका दिनु हुँदैन तपाईँ र मैले मेरो परिवारमा। है, आज धेरैजनाको परिवारमा एकदमै विवाह गाह्रो कुरा, समस्यै समस्या भएको छ है। हामीले त्यस्तो भद्रगोलता देखाउनु हुँदैन, तर हाम्रो परिवारलाई एकदमै हामीले सोच विचार गरेर अगाडि लिएर जानु पर्दछ। म तपाईँलाई बताउन चाहन्छु, घरको बाउ चाहिँ भोलि हामी हेर्नेछौँ, घरको मुली भएको कारण तपाईँ घरको पुजारी हुनुहुन्छ, तपाईँ घरको पास्टर हुनुहुन्छ, तपाईँ घरको ऐना हुनुहुन्छ है, तपाईँ घरको ऐना हुनुहुन्छ। तपाईँ जिउनुहुन्छ त परिवार जिउनेछन्। हालेलुया। है, तपाईँले आफ्नो परिवारलाई कतातिर नेतृत्व गर्दै हुनुहुन्छ? तपाईँ चाहिँ घरको एकदमै श्रीमती पनि घरको मूल व्यक्ति हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी विवाहको परमेश्वरले यो अद्भुत कुरा उहाँले सृष्टि गरेर हामीलाई संरक्षण गर्न दिनुभएको छ। अनि यो कुरालाई हामी हेर्नेछौँ। पहिलो कुरा विवाहको उद्देश्य, किन परमेश्वरले विवाह गरिदिनु भयो आदम र हव्वालाई? पहिलो कुरा चाहिँ परिवारलाई स्थापना गर्न, परिवारहरू जन्म, परिवारको स्थापना गर्न। परिवारको स्थापना गर्दै गर्दाखेरि यहाँनिर परमेश्वर वचनमा लेखिएको छ। फेरि एकचोटि हामी हेरौँ त उत्पत्तिको पुस्तक 1:28 विवाहको पहिलो उद्देश्यलाई हामी हेर्छौँ कि परिवारको स्थापना गर्न पहिलो उद्देश्यलाई लेखिएको छ। यहाँ वचनले यसो भन्छ, परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ, त्यसलाई वशमा पार। हालेलुया। हेर्नुहोस् त, आदम र हव्वालाई परमेश्वरले यहाँ बनाइसकेपछि अथवा विवाह गरिदिनु भइसकेपछि उनीहरूलाई एक बनाउनु भयो। अनि एक बनाउनु भइसकेपछि परमेश्वरले के गर्नु भएको छ? उनीहरूलाई फल्दै फुल्दै वृद्धि हुँदै जाने आज्ञा दिनुभएको छ अनि आशीर्वाद दिनुभएको छ। कसै कसैले विवाहमा बच्चाहरूलाई इन्कार गर्छन्, अहिले होइन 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 भन्छन्। फलस्वरूप धेरै मान्छेलाई अनि होइन भनेको कारण पछिसम्मै उनीहरूको बच्चै हुँदैन। तर यहाँ हेर्नुहोस् त, विवाहपछि प्रभुले भन्नुभएको छ, के भन्नुभएको छ? फल्दै फुल्दै र वृद्धि हुँदै जाने पहिलो कुरा आज्ञा दिनुभयो अनि त्यो पछि उहाँले ब्लेस आशिष दिनुभएको छ परिवार विवाहभित्र। परमेश्वरले विवाहित दम्पतिलाई आफू जस्तै, उहाँ जस्तै उहाँले मान्छेलाई बनाउनु भयो नि, होइन? मान्छेलाई बनाउनु भयो अनि दुईटा छुट्टा छुट्टै पृष्ठभूमिका मान्छेहरूलाई एक बनाएर त्यो दम्पतिलाई आफू जस्तै सिर्जना गर्न सक्ने, आफू जस्तै है सिर्जना गर्न सक्ने त्यो शक्ति र त्यो क्षमता अनि त्यो अधिकारले भर्नुभयो, ताकि उनीहरू दुईजनाले मिलेर सन्तान जन्माउन सक्छन् अनि उनीहरूले परिवारलाई स्थापना गर्न सक्छन्। बिहाको पहिलो उद्देश्य। यसैले विवाहपछि चाहिँ सन्तानहरू जन्मिन्छन्। सन्तान चाहिँ श्राप होइन, सन्तान चाहिँ परमेश्वरको आशिष हो, चाहे जस्तो सुकै होस्। मैले अस्ति तपाईँलाई भने नि होइन, एकजना त्यो दाई हामी सङ्गति गर्न उठी बास लाउने, त्यहाँ बस्नै नदिने, सँग नयाँ मान्छे देख्यो कि त्यो अब 24-25 वर्षको एकदमै उमेर खाएको मान्छे छ, कहाँ दिशा बस कहाँ थाहै छैन उसलाई। भर्खरको बहिनीहरूले उसलाई हेर्नुपर्छ, टोइलेट गर्नु लानुपर्ने हुन्छ, खानाको लागि त्यही गर्नुपर्ने हुन्छ। अनि त्यो कमला दिदीलाई त्यहाँ कसैले भनेको थियो क्रिस्चियनै संस्थाले, तपाईँ किन त्यो भार उच्चा बोकिराख्नुहुन्छ, राम्ररी हामी तपाईँको छोरालाई हेरिदिन्छौँ भन्दाखेरि दिदीले भन्नुभयो, होइन होइन, परमेश्वरले मलाई दिनुभएको मेरो भाग हो यो। उस्तै भएको थियो भने अँ हो त, राम्रो राम्रो अरू छन् उनलाई हेरौँला, आखिर क्रिस्चियनै आश्रममा मजाले उसको सुरक्षा होला भनेर भन्न सक्थ्यो होला। कतिजनाले गरेका पनि छन् होइन। तर दिदीले के भन्नुभयो भने होइन, यो परमेश्वरले मलाई दिनुभएको हो, यसलाई मैले गर्नुपर्छ है, मैले गर्नुपर्छ। नानी केटाकेटीहरू चाहिँ चाहे जस्तो सुकै हुन्, त्यो परमेश्वरको आशिष हाम्रो लागि हो। हालेलुया, हालेलुया, प्रभुलाई महिमा भएको होस्। अनि यो सन्तान उत्पादन गर्ने कुरा आदम र हव्वालाई परमेश्वरले पूर्ण रूपमा बनाइसके, एक बनाइसके निरन्तरता उनीहरूले सन्तानलाई उत्पादन गर्नुपर्ने थियो। यो चाहिँ परमेश्वरले उनीहरूलाई दिनुभएको, अघि मैले तपाईँलाई भने, यो चाहिँ के हो? परमेश्वरले जस्तै सिर्जना गर्न सक्ने शक्ति, क्षमता र अधिकार दिनुभएको थियो। सन्तान जन्माउनु, सन्तानलाई स्थापना गर्नु चाहिँ विवाहको पहिलो उद्देश्य। यसैले विवाहपछि सन्तान जन्मिन्छन् त्यहाँ, अनि परमेश्वरको सेवा गर्ने एउटा भक्तिपूर्ण सन्तान जन्मिँदै उनीहरूलाई अगाडि लैजाने, त्यो विवाह जसलाई संरक्षण गर्न परिवारलाई दिनुभएको छ, त्यो बाउ र आमाको कर्तव्य हो। दोस्रो कुरा, विवाहको उद्देश्यको दोस्रो कुरा चाहिँ सङ्गति गर्न। सङ्गति गर्न परमेश्वरले यहाँनिर वचनमा 2:18, उत्पत्ति 2:18 परमेश्वरले के भन्नुभयो? परमेश्वरले यसो भन्नुभयो, फेरि परमप्रभु परमेश्वर भन्नुहुन्छ, मानिस एक्लो रहन असल छैन र त्यसका निम्ति त्यसलाई सुहाउने म एकजना सहयोगी बनाउनेछु। हालेलुया। तसर्थ भाइहरू अनि बहिनीहरू, कसैलाई पनि जोडीको अभाव हुँदैन, वचनले भन्दछ। ढिलो छिटो हुन्छ, परमेश्वरले उहाँको समयमा दिनुहुन्छ, तर कसैलाई पनि जोडीको, हेर्नुहोस् त, त्यसलाई सुहाउने म सहयोगी अथवा जोडी म बनाइदिनेछु। यहाँनिर यो वचनलाई अलिकति तपाईँले डिपली हेर्नुहोस् त, के कुरा पाउँछौँ भने नि यहाँ परमेश्वर, यहाँ आदम एक्लो भएको परमेश्वरले देख्नुहुन्छ। आदम कस्तो भएको अरे? एक्लो भएको। परमेश्वरले बनाउनु भएका सबै कुरा हेर्नुहोस् त, परमेश्वरले के भन्नुभएको छ? सुन्दर छ, असल छ, असल छ। तर यो आदम कहाँ आएर नि परमेश्वरले पहिलोचोटि भन्दै हुनुहुन्छ, आदम एक्लो हुनु चाहिँ असल छैन। यसको अर्थ परमेश्वरले पर्फेक्ट बनाउनु नबनाएको हो होइन, सबै कुरा बनाउनु भयो प्रभुले। सुन्दर छ, सुन्दर छ, सुन्दर छ भन्नुभएको छ। जब यहाँ आदमका कुरा लिएर आउँछौँ भने पहिलोचोटि प्रभुले भन्दै हुनुहुन्छ असल छैन, मानिस एक्लो रहन असल छैन। तसर्थ परमेश्वरले के गर्नुभएको छ? आदमको लागि परमेश्वरले हव्वा बनाइदिनु भएको छ। किन? आदम पूर्ण बनाउन अथवा आदमसँग सधैँ रहन, निरन्तरता साथ दिनलाई, सङ्गतिमा रहनलाई, हालेलुया, सङ्गतिमा रहनलाई परमेश्वरले आदमको लागि हव्वा बनाउनु। अनि यो पनि कति ब्युटी कुरा छ हेर्नुहोस् त, परमेश्वरले खुट्टाबाट बनाउनु भएन ताकि सधैँभरि हव्वालाई खुट्टाले दबाइराख्नु। परमेश्वरले टाउको हड्डीबाट बनाउनु भएन कि उसले टाउकोमै टेकोस्। परमेश्वरले हृदयको छेउबाट, हृदयबाट बनाउनु भयो, सधैँ सधैँ माया गरिराख्न। हालेलुया, सधैँ माया गरिराख्न है। यहाँनिर हामी देख्न सक्छौँ बिहाको यो उद्देश्यमा हेर्दै गर्दा आदम र हव्वा एक आपसका परिपूरक भए।
तर त्यो आदमले हब्बालाई त्यहाँ ल्याएपछि आदम खुसी भएका छन्, वा यो त मेरो हाडको हाड, मेरो मासुको मासु हो, मेरो हाडको हाड हो। हालेलुया। है, यहाँनिर परमेश्वरले बनाइसकेपछि आदम पूर्ण भएका छन् है। अनि के भएको छन्? एक अर्काका परिपूरक भएका छन्, सहयोगी भएका छन् अनि सङ्गतिमा रहेका छन्। अनि वचनले भन्छ, अदनको बगैँचामा आदम र हब्बासँग परमप्रभु हरेक साँझ सङ्गति गर्न आउनुहुन्थ्यो। अब यहाँनिर विवाहको मुख्य उद्देश्य चाहिँ जीवनभरि एकअर्कासँग निर्भर भएर जिउनु है, निर्भर भएर एक्लै अर्का यस्तो गर्नुपर्छ कि हामीले हाम्रो श्रीमती, म तिमी बिना केही पनि गर्न सक्दिनँ, श्रीमतीलाई त्यस्तो बनाउनु पर्छ एउटा श्रीमानले। यदि तिमी थिएनौ भने वास्तवमै म केही पनि होइन। अनि श्रीमतीले पनि तपाईँ नहुँदो हुनुहुँदो थियो त आज के भन्छ त्यो सोच्दैन त। अनि त नभए कति कति यस्तो शब्द हामीले चलाउनु हुँदैन, यस्तो शब्द हामीले परिवारमा चलाउनु हुँदैन। त जस्तो कति कति उसै नभए, उनै राम्रो नभएको अवस्था फेरि उही जस्तो फेरि कति कति, किन ऊ जस्तै चाहिनु, उही नै राम्रो भएन भन्नु छ फेरि, अनि फेरि भन्छ त जस्तो कति कति, म जस्तै मलाई मन नपरे तिमीले रिजेक्ट गर्दैछौ, म जस्तै कति कति भन्छ, फेरि के भनेको कुरै कस्तो है। त्यसले गर्दाखेरि श्रीमतीलाई हामीले के भन्नुभयो, तिमी त्यहाँ थिएनौ भने, तिमी छैनौ भने साँच्चै नै म केही पनि गर्न सक्दिनँ थिएँ। हामी बिब्लिकल विवाहमा है, श्रीमतीले पनि तपाईँ चाहिँ नहुनु हुँदो थियो भने साँच्चै नै मैले पनि केही पनि गर्न सक्। किन हेर्नुहोस् त, दुईजनाका उनीहरू परिपूरक भए, सहयोगी भए, सङ्गतिमा एकले अर्कामा उनीहरू निर्भर परे। एकैसाथ उनीहरू आदम र हब्बा एकै साथमा रहेर उनीहरू बाँचे, मिलेर उनीहरूले है परमेश्वरको सङ्गति गरे। अनि एक आपसमा उनीहरूले परिवार र आत्मिक कुराहरूमा उनीहरू बलियो हुँदै गए। अनि यो चाहिँ परमेश्वरको इच्छा हो, परमेश्वरको चाहना हो, परमेश्वरको योजना हो। हालेलुया। एउटै हुनु, परमेश्वरमा सङ्गति गर्नु, मिल्नु परमेश्वरको चाहना, परमेश्वरको इच्छा र परमेश्वरको योजना हो। उपदेशकको पुस्तक 4:9-12 हेर्छौँ भने त्यहाँ वचनमा लेखिएको छ, एकभन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने, लड्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लड्दा पनि उठाउने साथी कोही नहुने चाहिँ बिचरा अरे। अनि त्यस्तै यदि दुईजना सँगै सुत्यो भने न्यानो हुन्छ, तर एक्लै सुत्यो भने त कसरी न्यानो हुने? अनि एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो रक्षा गर्छन्। तीन सुताले बाँधेको डोरी चाँडै चुट्टिँदैन। हालेलुया। यो पढ्दै गर्दा सुन्दै गर्दा अलिकति कस्तो कस्तो सुनिए तापनि नि यहाँबाट हामीले कति आत्मिक कुराहरू देख्न। उपदेशकले के भन्दैछन् भने नि, उनले भन्दैछन् है, एकभन्दा दुईजना चाहिँ असल हो अरे। हुन पनि हो नि, हामी एक्लै हिँड्दै एक्लै राति हिँड्नुपर्ने अवस्था भयो भने कति डर हुन्छ, तर एकजना सानै मान्छे पनि सँगै भयो भने, अझ झन् श्रीमती भयो भने त जस्तो सुकै जङ्घार पनि तरिन्छ, तरिँदैन र? जस्तो सुकै अन्धकार पनि हामी छिचोलिन्छ। वचनले भन्छ एकभन्दा दुई असल हो, किन? एकजना लड्यो भने अर्कोले उठाउनेछ त्यहाँ। हालेलुया। दिदीहरू अनि आमाहरू, दाजुभाइहरू, त्यहाँनिर के गर्छ लड्यो भने है, त्यहाँनिर विवाहमा साँच्चै एउटा पुरुष सधैँ सिद्ध हुँदैन, विवाहमा सधैँभरि एउटा स्त्री सिद्ध हुँदैनन्। ध्यान दिनुहोस् है त, त्यहाँ लड्ने चान्सेसहरू छ, लड्ने खतराहरू छ, परीक्षा उसलाई पनि आउन सक्छ, लोग्नेलाई पनि आउन सक्छ, श्रीमतीलाई पनि आउन सक्छ। हामीले श्रीमानले अनि श्रीमतीले के विचार गर्नुपर्छ भने, परीक्षामा अलिकति लडिगयो भने पनि हामीले विचार गर्नुपर्ने कुरा चाहिँ दुष्टले परीक्षा अवश्य पनि ल्याउँछ, तर यो मेरो श्रीमान चाहिँ है एकदमै सिद्ध भएर यसलाई प्रेम गर्ने होइन, श्रीमती सिद्ध भएर प्रेम गर्ने होइन, यिनले अथवा उहाँले प्रभुलाई प्रेम गरेको कारण म उनलाई प्रेम गर्छु। सबै परिस्थितिमा नि श्रीमानले चाहिँ प्रभुलाई प्रेम गरेको कारण, श्रीमतीले प्रभुलाई प्रेम गरेको कारण हामीले उनीहरूलाई प्रेम गर्नु पर्दछ। यहाँनिर के भनिएको छ, एकजना लड्यो भने अर्कोले उठाउँछ। अनि अर्को शब्द चलाएको छ कि दुईजना सँगै सुत्यो भने न्यानो हुन्छ है, सँगै सुत्यो भने न्यानो हुन्छ। अनि हामीलाई थाहा छ केटाहरू एक्लै जाडोमा कठाङ्ग्रिएर सुतेको अनुभव कतिजनालाई छ, तर मन मिल्ने साथी भयो भने कति राम्रो, कति राम्रो हुन्छ। यहाँनिर विवाहमा पनि त्यो कुरा छ, सँगै भयो भने न्यानो हुन्छ। र दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। शक्तिशाली कुरा हेर्नु त, तीन सुताले बाँधेको डोरी, पहिलो सुता श्रीमान, दोस्रो सुता श्रीमती, तेस्रो सुता त्रिएक परमेश्वर। जब यो तीन सुताले डोरी बाटिन्छ, बाँधिन्छ, हजुर, त्यो हतपत छुट्टिँदैन। हालेलुया, छुट्टिनै सक्दैन। अनि यस्ता शब्दहरू यहाँनिर चलाइएको छ। अनि यसलाई मजाले अर्थ केलाएर हामी हेर्छौँ भने विवाह चाहिँ अद्भुत छ। हालेलुया। है, विवाहको उद्देश्य हामी दोस्रो हेऱ्यौँ, सङ्गतिलाई स्थापना गर्न। तेस्रोलाई हामी हेर्नेछौँ। विवाहको उद्देश्यको तेस्रो उद्देश्य चाहिँ यौन सन्तुष्टिको लागि, सम्भोगको लागि हो है। यहाँनिर विवाहको तेस्रो उद्देश्य, परमेश्वरले मानिसलाई त्यो इच्छामा बनाउनु भएको छ, त्यो चाहनामा बनाउनु भएको छ। जब त्यो समय आइसकेपछि एउटा विवाहभित्र गएर त्यो कुरामा ऊ जानु पर्दछ। परमेश्वरले त्यसको लागि विवाहलाई राखिदिनु भएको छ, विवाहमा राखिदिनु। अनि त्यो नभएको भए गाह्रो हुने थियो परिवारमा। यहाँ परमेश्वरले के भन्नुभएको छ? यौन चाहना पुरा गर्नलाई उहाँले विवाहको आयोजना गर्नुभयो। विवाहमा उहाँले अघि पनि हामीले हेऱ्यौँ, यो पदमा 1:28मा हामीले हेऱ्यौँ, के भनेको छ त्यहाँ? फल्दै फुल्दै अनि वृद्धि हुँदै जाओ। है, यहाँनिर हेर्नुहोस् त के भनिएको यो फल्ने फुल्ने काम, सन्तान वृद्धि गर्ने काम, सन्तान उत्पादन गर्ने काम भनिएको। परिवारभित्र परमेश्वरले यौनका कुराहरू राख्नु भएको छ, किनकि यौन चाहिँ विवाहभित्र चाहिँ पवित्र कुरा हो। भाइ बहिनीहरू, विवाहभित्र चाहिँ पवित्र कुरा हो। त्यो विवाहभित्रको यौन सम्बन्धले परमेश्वरको महिमा हुन्छ। त्यो चाहिँ विवाहभित्र परमेश्वरले दिनुभएको उपहार हो, त्यो उपहार हो त्यो। तसर्थ विवाह जहिले पनि यौनका कुराहरू आउँछ, यो चाहिँ विवाहभित्र मात्रै हुनुपर्छ। किन भन्दा उपहार हो, आशिष हो, अनि श्रीमान र श्रीमतीको यो अधिकार पनि हो, एक दुई तर्फबाट। तर विवाहभित्रको यौन सम्पर्क चाहिँ डरलाग्दो कुराहरू छ है। बाइबलले के भन्दछ भने यहाँनिर हेर्नुहोस् त, वचनले भन्दछ, पहिलो कोरिन्थी 2:7 पदले भन्छ, व्यभिचार सम्बन्धी अनेक प्रकारको त्यहाँ परीक्षा हुने भएकाले त्यस्तो नहोस् भनेर हरेक मान्छेको आफ्नै पत्नी र हरेक स्त्रीको आफ्नै पति होस्। बुझ्दै हुनुहुन्छ? यहाँनिर वचनले भन्छ हरेक मानिसको आफ्नै, त्यो श्रीमान केटाको उसको मात्रै आफ्नो, अनि केटीको पनि हरेक स्त्रीको आफ्नै मात्रै। यो काटिएको रहेछ है, यो देखेन, यसको पछाडि आफ्नै पति होस् है त। यहाँनिर फेरि पास्टर दाइले त्यो पतिलाई चाहिँ हटाइदिएछ अनि केटीको मात्रै राखेछ भन्ने जस्तो होला। होइन, केटाको पनि थियो है भाइ बहिनीहरू, तपाईँको उसमा यो काटिएछ यहाँ। यहाँनिर वचनले भन्छ हेर्नुहोस् त, किन भन्दाखेरि नि है, यदि उनीहरू, वचनले यहाँनिर भन्दैछ हरेक श्रीमानको, हरेक श्रीमती, त्यो केटाको केटीको आफ्नै श्रीमान छ। किन भन्दा त्यहाँ विभिन्न प्रकारका परीक्षाहरू छन्, अनेक प्रकारका परीक्षाहरू छन्। कस्ता परीक्षा? यदि एउटा मान्छेले, जवान मान्छे छ तर उसले विवाह गरेन भने भित्रभित्र उसको कस्तो प्रकारको डिजायरहरू, कस्तो प्रकारका इच्छाहरू हुन्छ, व्यभिचारका कुराहरू, बलात्कारका कुराहरू, हाडनाता करनीका कुराहरू, समलिङ्गीका कुराहरू, अनेकौं यौन हिंसाहरू हुन्छ। त्यसैले यहाँ पावलले भन्छन् हरेक मान्छेको आफ्नै श्रीमान होस्, हरेक छोरी मान्छेको आफ्नो श्रीमान होस्, हरेक छोराको आफ्नो पति पत्नी होस्। हेर्नुहोस् त, अनि हितोपदेशको पुस्तक 5:15मा पनि लेखिएको छ, वचनले भन्छ आफ्नै कुण्डको पानी पी, आफ्नै कुण्डको र आफ्नै कुवा पानी पी, त्यसलाई बगेर अन्त जान नदे। भन्न खोजेको कुरा के हो? आफ्नो श्रीमती भन्दा बाहिर, आफ्नो श्रीमती आफ्नो श्रीमान भन्दा बाहिर नजा, तर आफ्नो श्रीमती जस्तो प्रभुले तँलाई दिनुभएको छ त्यसमा सन्तुष्टि हो। आफ्नै कुण्डको आफ्नै कुवाबाट बगेर उसलाई बाहिर अन्यत्र जान नदे। हेर्नुहोस् त, विवाहमा श्रीमान श्रीमती बीच यो यौन सम्पर्क, अघि पनि मैले, यो चाहिँ बाइबल हो, बाइबलीय हो। जब उनीहरू, अझै यस्तो पनि म तपाईँलाई भन्न चाहन्छु, जब श्रीमान श्रीमती एकदमै यो कुरामा उनीहरू धन्यवादी, प्रभुमा धन्यवादी हुन्छन्, त्यो परिवारमा परमेश्वरले न्यानोपन दिनुहुन्छ। श्रीमान श्रीमती त हुन्छन् नै, तर त्यो न्यानो आभास नानीहरूले अनुभव गर्न सक्छ है, त्यो भित्रको प्रेमीपनमा नानीहरू हुर्किन सक्छन् है। अनि त्यो नानीहरूसँग त्यो परिवारमा त्यो न्यानोपन हुन्छ। अनि त्यस्ता राम्रा राम्रा श्रीमान श्रीमती जब मण्डलीमा हुन्छ, मण्डलीले त्यसको न्यानोपन आभास गर्न सक्छ। तर श्रीमानले श्रीमतीलाई इन्कार, श्रीमतीले श्रीमानलाई इन्कार गर्न थाल्यो भने न त घरमै, न त समाजमै, न त परिवारमै। तसर्थ श्रीमान श्रीमतीले यौनको सन्तुष्टलाई प्राप्त गर्न सकुन् भनेर प्रभुले विवाहलाई चाहिँ यौन सन्तुष्टिको एउटा उद्देश्य राखेर उहाँले बनाउनु भएको छ। अनि हामी परदेशमा भएको कारण बी केयरफुल, हामी एकदमै होसियारी हुनुपर्दछ। किनकि हामीले हाम्रो आफ्नो, हाम्रो भन्दा पनि मेरो आफ्नो है, श्रीमती हाम्रो हुँदैन, आफ्नो एकजनाको हुन्छ, श्रीमान पनि ऊप्रति जीवनभरि वफादारी हुनुपर्छ, जीवनभरि। नभए त तपाईँले याद गर्नुहोस् त, तपाईँले मिस्टेक गर्नुभयो भने नि तपाईँले सबैभन्दा ठुलो कुरा गुमाउनु भयो, प्रभुको सबैभन्दा ठुलो ब्लेसिङ गुमाउनु भयो। अनि आज परदेशमा यो हुने कुरा धेरै ठुलो चान्सेस छ, किनकि यहाँका मान्छेहरूको लागि त्यो कुरा त अयुबले भने जस्तै पापलाई त उनीहरूले पानी पिए जस्तो पिइरहेको छन्, उनीहरूको लागि त झन् इजीको कुराहरू छ। तर जवान भाइहरू, जवान बहिनीहरू अनि विवाह गरेका दाम्पत्यहरू, हामी होसियारी हुनुपर्छ, हामी होसियारी हुनुपर्छ। परदेशमा तपाईँले आफैलाई पवित्र राख्नुपर्छ, प्रभुको उपस्थितिमा जानुपर्छ, किनकि तपाईँले आफ्नै बाटोबाट आफ्नै लागि, श्रीमतीको लागि तपाईँ वफादारी हुनुपर्छ। म वफादारी भइन भने त भोलि उनी वफादारी भएनन् भने पनि मैले उनलाई एक्सेप्ट गर्न सक्नु पर्यो कि त, बुझ्दै हुनुहुन्छ? अनि म चाहिँ चाहन्छु, म चाहिँ मेरो श्रीमती चाहिँ 100% वफादारी भएको होस् म प्रति, तर म चाहिँ लथालिङ्गको जीवन जिउँछु भने त्यस्तो होला र? हजुर, यो चाहिँ कस्तो देखिन्छ भन्दा मैले मकै रोपिराखेको छु, अनि त्यसको फलको आशा चाहिँ म के गर्छु, म आँपको आशा गर्छु। त्यसो कहिले त्यस्तो हुन्छ होला र? मैले जे रोपे त्यसैको कटनी मैले गर्नुपर्ने हुन्छ। तसर्थ त्यो समयमा पनि अनि अहिले पनि परमेश्वर सर्वज्ञानी सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उनले जेसुकै गरून् त्यो उनको कुरा हो, उनलेको लेखा उनले बुझाउनु पर्छ। तर बुवाहरू तपाईँ वफादारी हुनुहोस्, आमाहरू तपाईँ वफादारी हुनुहोस्। तपाईँको श्रीमान जेसुकै होस् उनको लेखा उनले बुझाउनु पर्छ, तर तपाईँ चाहिँ 100% ऊप्रति वफादारी हुनुहोस्। कहिलेकाहीँ हामी कति छिटो निर्णय लिन्छौँ, सानो कुरा सुन्छौँ अनि तुरुन्तै निर्णय लिन्छौँ, निर्कल निकाल्छौँ। त्यस्तो होइन, तपाईँ र म वफादारी हुनुपर्छ 100%। तसर्थ तेस्रो कुरालाई हामीले हेऱ्यौँ कि परमेश्वरले विवाहको उद्देश्य चाहिँ यौन सन्तुष्टको लागि हो, त्यो पनि आफ्नो श्रीमान श्रीमती विवाहभित्र। प्रभुलाई महिमा भएको होस्। अनि यो चाहिँ विवाहमा चाहिँ साँच्चै नै सुन्दर र आशिषको कुरा हो। विवाह बाहिर चाहिँ यो चाहिँ जीवनभरि पोल्ने, जीवनभरि दुख्ने। यो त यस्तो पनि एकजना व्यक्तिले भन्नुभएको छ, यो चाहिँ कस्तो हुन्छ विवाहभन्दा बाहिर गरिएको यौन सम्पर्क चाहिँ चैत वैशाखको खडेरी छ, खरको छाना छ, फुसको छाना छ, अनि त्यो घरमा आगो लागे जस्तो हो। बुझ्दै हुनुहुन्छ? तपाईँले चाहेर पनि त्यसलाई अब त्यसले तपाईँले त्यसलाई के गर्न सक्नुहुन्न, निभाउन सक्नुहुन्न, किनकि त्यो त परमेश्वरको योजनाभन्दा बाहिर गयो गयो। जवानहरू, म यसलाई हामी सबै जवान भएको बेला अझै साह्रो साह्रो गएर भन्नुपर्ने हुन्छ यो, किनकि हामी तपाईँ मलाई यो ठुलो परीक्षा छ। त्यो परिवारभित्र आशिष छ, तर बाहिर चाहिँ चैत वैशाखको त्यो खडेरीमा त्यो फुसको छानामा लागेको आगो जस्तो सम्भवै छैन निभाउन। हुन पनि हो नि, व्यभिचार गरेर मण्डलीमा अथवा घरमै पनि प्रार्थना गर्दाखेरि प्रार्थनामा बनिन सक्छौँ र व्यभिचार गरेर मण्डलीमा आराधना गर्न सक्छौँ र? हेर्नुहोस् त, शैतानले कति ठाउँ लुटेर लगिदिन्छ त्यहाँ। तपाईँले बाइबल अध्ययन गर्न मन लाग्छ र? हेर्नुहोस् त, लाग्दै लाग्दैन, त्यो खोसी नै हाल्छ शैतानले, त्यसलाई लिइ नै हाल्छ शैतानले। तपाईँ आराधनामा जानको त्यही कुरा ल्याइदिन्छ। तपाईँ लड्नु भएको कुरालाई शैतानले भन्छ, अनि तँबाट हुँदैन, ओ हुँदैन, त यस्तो भइसकिस्, के हात उठाउँछस्, अनि यसो हेरो हो त है भने जस्तो। शैतानले त उठ्नै दिँदैन, निचरेको निचरै गर्छ। त्यसले गर्दा अथवा त्यस्तो भइगयो भने पनि हामी पश्चाताप गरेर फर्क्यौँ, प्रभुले हामीलाई फर्किने मौका दिनुभएको छ है। नभए त भोलि साँच्चै नै परिवारमा याद गर्नुहोस् न, म कहिलेकाहीँ भन्ने गर्छु है, संसारको लागि तपाईँ एउटा व्यक्ति हुनुहुन्छ अनि परिवारको लागि तपाईँ संसार हो। बुझ्नुहुन्छ यो कुरा? तपाईँको परिवारको लागि चाहिँ तपाईँ संसार हो। तपाईँ भनेर तपाईँको श्रीमतीले पर्खिराख्नु भएको छ।
तपाईँका छोराहरूले, तपाईँको छोरीहरूले पर्खिराख्नु भएको, श्रीमतीले पर्खिराख्नु भएको छ। कति गाह्रो कुराहरू छ। हिजो सोम भाइले भन्दै हुनुहुन्थ्यो, यहाँ मसँग खाना खाँदा पनि भन्दै हुनुहुन्थ्यो, जानुपर्छ होला, धेरै गाह्रो छ परिवारलाई, बाबा हुनुहुन्न, अरू परिवारमा सघाउने, उहाँको बिरामी फुपू उहाँसँगै हुनुहुन्छ, बजू उहाँसँगै हुनुहुन्छ, नानी केटाकेटी उहाँ, अनि त्यो सबै एकजनाले धान्दै गर्दा कति गाह्रो भएको छ। हेर्नुहोस् त, परिवारलाई कति गाह्रो छ त्यहाँ। अनि हाम्रो आफ्नो आफ्नो प्रकारको कथाहरू छ त्यहाँनिर। त्यसरी उहाँहरूले हामीलाई पर्खिनु भएको छ र हामीले पनि वफादारी प्रकारको जीवन हामीले जिउनुपर्छ। हालेलुया, हालेलुया। नभए त हेर्नुहोस् त, शैतानले कसो गर्छ? शैतानले है निरन्तर तपाईँ र मलाई, तपाईँलाई एकजनालाई केही हुने बित्तिकै तपाईँ उहाँहरूको संसार भएको कारण सर्वस्व गयो। बुझ्दै हुनुहुन्छ नि? आशिष गयो, अभिषेक गयो, जे केही खतम, विराम सबै गयो। अनि कस्तो चाहिँ हुन्छ तपाईँको परिवारको लागि? त्यति मात्रै होइन, तपाईँ जो तपाईँको पार्टनर हुनुहुन्छ उसको जीवन पनि तपाईँले बर्बाद गरिदिनु भयो है। जससँग तपाईँ सम्बन्धमा, तपाईँ नभन्नु, त्यो व्यक्तिले सम्बन्ध राख्छ, उसको पनि परिवारहरू बर्बाद भयो, आफ्नो पनि परिवारहरू बर्बाद भयो। त्यो कारण हामी विश्वासीहरूले संसारको मान्छे जस्तो हुनु हुँदैन। यो कुरामा गम्भीरताको साथ लिनुपर्छ। जवान भाइहरू, तपाईँले विवाह नगरेको भाइ बहिनीहरू, एकदमै त्यसलाई तपाईँले खोज्न सक्नुहुन्छ। कस्तो राम्रो छ है, मैले त प्रभु धन्यवाद, मैले पहिले गरे पनि असल प्रकारको श्रीमती पाएँ। तर हेर्नुहोस् त, यदि मैले बिहा गरेको थिइनँ भने मैले कस्तो चाहिँ स्त्री अझ खोज्थेँ होला। तर फेरि मैले पुगेको नराम्रो भन्न खोजेको होइन है, मैले भन्न खोजेको प्रभुले हामीलाई समय राख्नु भएको छ नि, होइन र? मेरो श्रीमती चाहिँ यस्तो होस् प्रभु, मेरो श्रीमती चाहिँ यस्तो होस् प्रभु, सबैभन्दा बढी चाहिँ त्यसले तपाईँलाई प्रेम गरेकी हुन् उनले। हेर्नुहोस् त, उनले तपाईँलाई न त रूपको कुरा, न त धनको कुरा, न त यो कुरा, न त त्यो कुरा, प्रभु मैले यस्तो श्रीमती पाऊँ, सब मलाई भन्दा पनि बढी तपाईँलाई खोज्ने भएको होस्। अनि दिदीबहिनीले पनि सबैभन्दा बढी मैले पाउने श्रीमानले चाहिँ तपाईँलाई प्रेम गरेको होस्। जब यस्तो खालको केटी केटा पाइन्छ नि, अनि त्यो स्त्रीलाई, त्यो पुरुषलाई भन्नु नै पर्दैन श्रीमानलाई यस कसरी आदर गर्नुपर्छ, होइन र? श्रीमतीलाई कसरी प्रेम गर्नुपर्छ, त्यो कुरा सिकाउनै पर्दैन। भाइहरू नअत्तालिनुहोस्, नभए अघिको त्यो मान्छेले भने जस्तै बनारसको लड्डु जस्तै हुन्छ, खाए नखाँदाखेरि के हो के हो जस्तो, अनि खाएपछि पनि धेत्तेरिका भने जस्तो। समय छ है, कतिजनाको त्यस्तै भएको छ नि, होइन र? न ओखल्नु न निल्नु, होइन? विवाह त्यस्तो भएको छ नि। त्यसले गर्दाखेरि विवाह गरेको भाइ र बहिनीले पनि त्यो कुरामा होसियारी हुनुपर्छ। प्रभु नचिन्दाखेरि जेसुकै होस् त्यसको समस्या भएन। तर अहिले हामी हेर्छौँ चौथो कुरा चाहिँ परमेश्वरले त्यो परिवारबाट किन बनाउनु भयो भने ईश्वरीय सन्तानहरूलाई उत्पादन गर्नलाई। हालेलुया। ईश्वरीय गडली जेनेरेसन। भाइ बहिनीहरू, तपाईँबाट, तपाईँको परिवारबाट परमेश्वर चाहनुहुन्छ ईश्वरीय सन्तान उत्पादन गर्न। अब हामी सबैतिर छासबिस भयौँ भने कसरी ईश्वरीय हुन्छ? तर त्यो करारभित्र आएका व्यक्तिहरूबाट है प्रभुमा आराधना, प्रभुमा महिमा, प्रभुमा प्रशंसा। श्रीमान श्रीमती हेर्नुहोस् न, पहिले छुट्टै थिए, श्रीमान छुट्टै अनि श्रीमती छुट्टै थिए। जति उनीहरू प्रभुको नजिक भए, जति प्रभुको नजिक गए, जति प्रभुको नजिक गए, जति प्रभुको नजिक गए, अझै नजिक गए, हेर्नुहोस् त, त्यति एकले अर्कालाई माया, त्यही भएर त भनिएको छ त, बिहा गरेको 20 वर्ष 15 वर्षदेखि उस्तै एउटा हेर्नुभयो भने त्यो श्रीमान श्रीमतीको अनुहार मिल्छ अरे, उस्ता उस्तै देखिन्छ अरे। कतिवटा कुरा श्रीमानले भन्नुभन्दा अगाडि नै श्रीमतीले त्यो कुरा श्रीमानलाई परिराखे थाहा पाउँछिन् अरे। श्रीमतीलाई पनि के कुरा पऱ्यो श्रीमानले थाहा पाउँछ अरे। जति तर मेनली चाहिँ छुट्टा छुट्टै पृष्ठभूमिका भए तापनि श्रीमान श्रीमती जति प्रभुको नजिक गए, अन्ततः जति नजिक गए, उनीहरू एकदमै अझै प्रभुको नजिक, प्रभुको नजिक, प्रभुको नजिक उनीहरू हुँदछन् अनि प्रभु जस्तै हुनेछन्। अनि त्यहाँबाट एउटा ईश्वरीय गडली जेनेरेसन, ईश्वरीय पुस्ताहरू, ईश्वरीय अहिले परमेश्वरले हामीबाट खोजेको कुरा नै त्यही हो, होइन र? परमेश्वरले त्यस्तो छोराहरू खोज्दै हुनुहुन्छ, त्यस्तो छोरीहरू खोज्दै हुनुहुन्छ। तसर्थ अघिको वचनले भने जस्तै तेरो कुण्डको पानी चारतिर पोखिएर जानलाई नदे।
होइन, तपाईँले आफूलाई सेभ गरेर राख्नुहोस्, सुरक्षित संयमित अपनाउनुहोस्। अनि बिहा गरेका विवाहिताहरू पनि एकदमै वफादारी हो। बिहा नगरेका भाइ बहिनीहरू पनि विवाहसम्म तपाईँले आफूलाई पवित्रता राख्नुहोस्, आफूलाई चोखो राख्नुहोस्, आफूलाई पवित्रता राख्नुहोस्। साँच्चै नै हेर्नुहोस् त, यो कस्तो शक्तिशाली कुरा छ। गर्ली जेनेरेसन, मुखले मात्रै होइन है, भने मात्रै होइन, तर परमेश्वर चाहनुहुन्छ ईश्वरीय पुस्ता, ईश्वरीय पुस्ता। हेर्नुहोस् न, अब्राहमभित्र उसले साँच्चै परमेश्वरलाई राम्रोसँग खोजेको कारण इसहाक ऊभित्र थियो। भलै देखिँदैन थियो पहिले, तर इसहाकलाई राखिदिनु भएको थियो। इसहाकभित्र हेर्नुहोस् त, परमेश्वरले याकुबलाई राखिदिनु भएको थियो। हो कि होइन भन्नुहोस् त? याकुबभित्र पनि योसेफलाई राखिदिनु भएको थियो। कसरी ईश्वरीय पुस्ता, उनीहरू त्यो क्षेत्रमा इमान्दारी हुँदै गए, परमेश्वरले त्यसरी आशिष दिँदै जानुभयो। तसर्थ तपाईँमा पनि धेरै त्यस्ता व्यक्तिहरू राखिदिनु भएको छ। तपाईँ वफादारी हुनुपर्छ है। विशेष गरी अविवाहित भाइहरू अनि बहिनीहरूलाई पनि म भन्ने गर्छु, म कहिलेकाहीँ यो विवाहको कुरामा भन्दै गर्दाखेरि तपाईँले सबैभन्दा बढी शक्तिशाली दिने उपहार भनेको चाहिँ तपाईँको श्रीमानलाई भर्जनिटी अरे, कुमारीपन अनि कुमारपन अरे है। तर यो संसारमा धेरै गाह्रो छ यो कुराहरू। तर हाम्रो चर्चभित्र चाहिँ है, हामीले हाम्रो नानीहरूलाई सिकाउनु पनि पर्छ यो कुरा। तपाईँको हाम्रो छोराछोरीहरू छन् भने विवाहको विषयमा बाउले आमाले उनीहरूलाई सिकाउनु पर्छ। संसार गाह्रो छ, संसार एकदमै यो ईश्वरीय पुस्तालाई हामी खोज्छौँ भने एकदमै उनीहरूलाई तिम्रो पवित्रता चाहिँ सबैभन्दा ठुलो कुरा हो। पवित्रता चाहिँ सबैभन्दा ठुलो कुरा हो। जहाँसुकै जाऊ, जेसुकै गर, जोसँग तिमी है कोही साथीहरू बनाऊ, त्यो अब हुर्किएकोहरूलाई त भनिराख्नु परेन, तर त्यो सबै कुरामा पनि त्यो पवित्रता, भर्जिनिटीको कुरा चाहिँ एकदमै आशिषको कुरा हो। एउटा विवाहमा प्रवेश गर्दै गर्दा दुलहाले दिने सबैभन्दा ठुलो आशिष चाहिँ त्यो अरे, दुलहीलाई दिने, अनि दुलहीले दिने पनि सबैभन्दा ठुलो आशिष चाहिँ त्यो अरे। तर अब हामी पछि हामीले विवाह गऱ्यौँ होला, जीवनमा धेरै उतार चढाव भयो होला, त्यो पास पास भयो, तर अब चाहिँ हामी परमेश्वरलाई महिमा हुने जीवन हामीले जिउनुपर्छ। अनि हाम्रो छोराछोरीलाई हामीले त्यो कुरा सिकाउनुपर्छ। हेर्नुहोस् त, यहाँ मैले चारवटा कुरा, चौथो कुरालाई मैले बताएँ। परमेश्वरले 1:28मा अघि पनि हामीले हेऱ्यौँ, ईश्वरीय पुस्ता फल्दै फुल्दै र वृद्धि हुँदै जाँदै अनि भरिँदै जानलाई प्रभुले भन्नुभयो आदमलाई है। आदम र हब्बालाई यहाँनिर परिवारमा बाँधिएपछि ईश्वरीय सन्तानहरू उहाँलाई जन्माउनु, उत्पादन गर्नु थियो। विवाहको उद्देश्य है ईश्वरीय सन्तानहरू उत्पादन गर्नु। अर्को पनि हामी हेरौँ, पाँचौँ र अन्तिम कुरा पनि हो यो। अनि यसले चाहिँ भन्दछ कि पाँचौँ उद्देश्य चाहिँ एक आपसको सहयोगी बन्नु। यो सहयोगी चाहिँ दुईटा कुरा छ। पहिलो सहयोगी चाहिँ आत्मिक सहयोगी, दोस्रो सहयोगी चाहिँ भौतिक सहयोगी। अनि हामी एक अर्काको सहयोगी बन्नु पर्दछ है। यहाँनिर वचनमा लेखिएको छ, उत्पत्तिको पुस्तक 2:18मा परमप्रभुले यसो भन्नुहुन्छ, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति एउटा सुहाउँदो सहयोगी बनाउनेछु। विवाहद्वारा श्रीमान श्रीमतीले एकले अर्कालाई सेवा गरून् भनेर है परमेश्वरले त्यो जोडी बनाउनु भयो र परमेश्वरको इच्छा त्यो नै हो। दुईटा क्षेत्र हामीले हेऱ्यौँ। पहिलो क्षेत्र चाहिँ कस्तो है, यो चाहिँ आत्मिक क्षेत्रमा तपाईँ सहयोगी हुनुपर्दछ, म सहयोगी हुनुपर्दछ मेरो श्रीमतीको लागि। अघि पनि मैले मेनली कुरा त्यही भने, जब हामी उनलाई प्रेम गर्छौँ, हेर्नुहोस् त, परमेश्वरले यति प्रचुर मात्रामा एउटा मान्छेभित्र क्षमता राखिदिनु भएको हुन्छ, यति प्रचुर मात्रामा परमेश्वरले हामीभित्र दान वरदान राख्नु भएको हुन्छ। कसरी त्यो दान वरदान खोल्न सक्छ? सबैभन्दा मिठो कुरा चाहिँ प्रेमद्वारा हो। हालेलुया, हालेलुया। प्रेमद्वारा जब तपाईँले तपाईँको श्रीमानलाई श्रीमतीलाई प्रेम र आदर गर्न थाल्नुहुन्छ, त्यो चाबी तपाईँले खोल्न थाल्नुहुन्छ। त्यहाँभित्र यति धेरै आशिष छन्, तपाईँको श्रीमानमा श्रीमतीमा यति धेरै सम्भावनाका कुराहरू छन्। प्रेमको साथ तपाईँले स्वीकार्न थाल्नुहुन्छ, प्रेमको साथ उनलाई इज्जत र आदर मान गर्न थाल्नुहुन्छ, ऊ भित्र भएका त्यो अभिषेकलाई तपाईँले खोल्न थाल्नुहुन्छ। चाबी चाहिँ प्रेम हो। तर यहाँनिर कसो के भनिएको छ? दुईटा कुरा। पहिलो कुरा चाहिँ आत्मिक कुरामा है हामी सहयोगी बन्नुपर्छ। आत्मिक कुरामा श्रीमती होस् चाहे श्रीमान होस्, परमेश्वरले हामीलाई सबैजनालाई है वरदानहरू दिनुभएको छ। परमेश्वरले हामीलाई दर्शनहरू दिनुहुन्छ।
कस्तो वरदान दिनुभएको छ? एफिसीको पुस्तक 4 अध्यायको 11 देखि 12 मा हेर्नुभयो भने पञ्चदलीय सेवकाईको वरदान दिनुभएको छ है। तपाईँ प्रेरितको पुस्तक 6 अध्यायको 1 देखि 7 मा त्यहाँ एल्डर डिकनको वरदान दिनुभएको छ। पहिलो कोरिन्थीको पुस्तक 12 को 1 देखि 11 मा त्यहाँ आत्माका वरदानहरू दिनुभएको छ है। त्यहाँनिर रोमीको पुस्तकमा हामी हेर्छौँ भने 12 को 1, 12 को 6 मा अनि अरू पदहरूमा दुई लेखेको छु, र अरूमा हामी हेर्छौँ भने रोमीको पुस्तकमा त्यहाँ धेरै वरदानहरू, धेरै त्यहाँ वरदानहरू छन् है। त्यहाँ बजाउने वरदानहरू, गाउने वरदानहरू, अनुवाद गर्ने वरदानहरू, सेवामा सहायता गर्ने वरदानहरू है, किताबहरू लेख्ने, कविता, विविध कुराहरू, यति धेरै वरदानहरू छन्। अनि त्यो तपाईँको पार्टनर, तपाईँको श्रीमानमा त्यो कुरा हुन सक्छ, श्रीमतीमा त्यो कुरा प्रभुले राख्नु भएको हुन्छ। तर जब पनि यिनलाई अथवा यो व्यक्तिलाई हामीले स्वीकार्छौँ परिवारमा, अनि श्रीमतीलाई हामीले स्वीकार्छौँ परिवारमा भने उनमा त्यो प्रेमद्वारा तपाईँले तिनलाई, ती वरदानहरूलाई खोल्न सक्नुहुन्छ। हालेलुया। तर यस्तो गर्नु हुँदैन, नभए यस्तो कति भएको छ, मैले महसुस गरेको छु, अनि धेरैको गवाही सुनेको छु, अनि मैले देखेको पनि छु है। त्यो तपाईँले सिजनलाई चिन्नु भएन, तपाईँले त्यो कुरालाई थाहा पाउनु भएन, धेरै कुरा हामीले मिस गरी पठाउँछौँ। श्रीमानको दर्शन एउटा हुन्छ अनि श्रीमतीको दर्शन अर्को हुन्छ। श्रीमानको दर्शन गाउँमा गएर सेवा गर्नुहुन्छ, श्रीमती सहरभन्दा अन्त जानै सक्दैन, हो कि होइन भन्नुहोस् त? श्रीमानको दर्शन एउटा, श्रीमतीको दर्शन अर्को हुन्छ, श्रीमानको दर्शन अर्को हुन्छ। तर हामी प्रभुमा बन्यौँ भने हामी दुवैजनालाई प्रभुले एउटै दर्शन दिनुहुन्छ। अनि श्रीमतीले भन्ने छिन्, तपाईँले खाना खानु भएन भने म तपाईँसँगै खाना खाने छुइनँ। तपाईँले खाना न, तिम्रो अधिकार कर्तव्य हो, जहाँबाट पनि तिमीले ल्याउनु, म भन्ने छुइनँ। होइन, तिम्रो काम हो, तिमीले जुटाउनु पर्छ, म भन्ने छुइनँ। जस्तो ठाउँमा तिमी भोकै बस्दा म भोकै बस्नेछु, तिमी खाँदै गर्दा म तिमीसँगै खानेछु। तर हामी सबै दुवैजनाले सेवा गरौँ प्रभुको। हालेलुया। प्रभुको काम गरौँ। हालेलुया। है, मलाई यो चाहियो र त्यो चाहियो भनिराख्दैनौँ है। यो चाहियो, त्यो चाहियो, मलाई यो फिल, तैँले नगरे कसले गर्छ, त्यस्तो भन्दैनौँ। तर हेर्नुहोस् त, परमेश्वरले हामीलाई धेरै वरदान यो पुरुषमा पनि दिनुभएको छ, स्त्रीमा पनि दिनुभएको छ, प्रेमको साथ। है, श्रीमानले प्रेम गर्दै उसलाई चाहिँ स्वीकार गर्छ, अनि श्रीमतीले आदर गर्दै श्रीमानलाई स्वीकार गर्छ भने यी वरदानहरू, प्रेम चाहिँ त्यो भण्डारलाई खोल्ने चाबी हो। हामी त्यहाँबाट त्यसलाई लिन सक्छौँ। अनि मलाई छक्कै लाग्छ, म मेरो सेवा, मैले आफ्नो कुरा गरेको जस्तो मलाई छक्कै लाग्छ है, मेरो आफ्नो मिसेसको, श्रीमतीको कुरा गर्नु पर्दै गर्दाखेरि चङ्गाइको वरदानको विषयले म प्रभुलाई धेरै धन्यवाद दिन्छु। परमेश्वरले उनलाई चङ्गाइको वरदान, काउन्सिलिङको वरदान, परिवारहरूमा समस्या भएको बेला उनी गएर काउन्सिलिङ दिनु भने साँच्चै नै मान्छेहरूलाई प्रचारको वरदान, जब उनले प्रचार गर्न थालिन् भने साँच्चै नै परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। किन भन्दा मैले पनि उनलाई स्वतन्त्र मौका दिएँ, प्रभुमा राखेर प्रार्थना गरेँ, तिमी जान सक्छौ, तिमी कुद्न सक्छौ, कहाँसम्म तिमी पुग्न सक्छौ, तिमीलाई स्वतन्त्र छ। नभए हामी त कस्तो गर्छ, यति यति चाहिँ है, यहाँभन्दा तिमी जान पाउँदैनौ, हो कि होइन? हेर्नुहोस् त, त्यस्तो गर्न थाल्यो भने के हुन्छ? त्यसो गर्न थाल्यो भने ऊ सङ्कुच, त्यो सानो घेराभित्र राख र जाऊ, प्रभुले तिमीलाई जहाँसम्म दिनुहुन्छ जाऊ गर। अहिले नै हामीले गर्ने समय हो। अनि हामीले त्यसरी मौका दिनुपर्दछ, उनीलाई अवसर दिनुपर्दछ। दोस्रो कुरा चाहिँ भौतिक कुराहरूमा हामीले सहयोगी बन्नुपर्छ। 2:5-15मै हामी हेर्छौँ भने उत्पत्तिको पुस्तकमा अदनको बगैँचामा परमेश्वरले आदम र हब्बालाई ल्याउनु भयो अनि आदम र हब्बालाई के गर्न दिनुभयो? गोडमेल गर्न भनेको छ होइन? गोडमेल गर्न काम दिनुभयो, गोडमेल गर्ने काम दिनुभयो। हेर्नुहोस् त, तसर्थ यहाँनिर हामी देख्न सक्छौँ, आत्मिक कुरामा पनि हामी सहायता गर्न सक्छौँ, भौतिक कुरामा पनि हामी सहायता गर्न सक्छौँ है। उनीको कुराहरू सुनिदिएर, उनलाई अवसर दिएर, उनलाई के गरे, उनलाई सहायता गरेर, अवसर दिएर। कतिजनाको पढ्ने रहर हुन्थ्यो, पढ्ने रहर हुँदा हुँदै है तपाईँसँग हामीसँग विवाह गर्ने अनि पढ्न पाइनन् होला कतिजनाको। यदि त्यस्तो हो भनेदेखि मौकाहरू दिएर अनि उनको कुरा सुनिदिएर, नानीहरूको कुराहरू सुन्दा सुन्दा, सासू ससुराको कुरा सुन्दा सुन्दा अनि उनलाई कहाँ पोखौँ भन्ने भइराखेको हुन्छ।
एटलिस्ट हामीले उनको कुराहरू सुनिदियौँ भने उसलाई भारी हलुङ्गा हुन्छ। हामीले त्यो कुराहरू अवसरहरू प्रदान गरेर काहीँ सेवा समारोह भयो भने जाऊ न, म पैसा पठाइदिन्छु, सेवालाई एटेन्ड गर, समारोहलाई एटेन्ड गर, उत्साहहरू दिएर श्रीमतीलाई, तिमीले असल गरिराखेकी छौ, तिमीले मेरो बुवा र आमालाई हेरिदिएको कारण, मेरा छोराछोरीलाई हेरिदिएको कारण म स्वतन्त्र भएर यहाँ काम गर्न पाइराखेको छु, मैले सेवकाई गर्न पाइराखेको छु। अनि यदि हामी घरमा छौँ भनेदेखि हेर्नुहोस् त, घरमा किचनको कामहरू सघाइदिएर एउटा आमाले कति किचनमा कति उसले काम गरिराखेको हुन्छ, यो त तपाईँले गर्नु पनि भएको होला, तर हामीले त्यो गर्नुपर्छ। खाना बनाइदिएर, झाडु लगाइदिएर हुन्छ कि लुगाहरू धोइदिएर हुन्छ कि बच्चाहरूलाई सहायता गरिदिएर, किनमेलमा सहायता गरिदिएर हुन्छ कि एउटा बाउले, एउटा पतिले आफ्नो पत्नीलाई त्यसरी सहायता गर्नुपर्ने हुन्छ। उसको लागि मिठो कुराहरू बोलिदिएर, मिठो भन्नाले उनलाई आकर्षित पार्न, त्यो स्वार्थरहितको कुराहरू होइन, साँच्चै नै तिमी छौ र तिमी भएको कारण, तिमीले नानी हेरिदिएको कारण, तिमीले घर परिवारहरू कहिले पनि, अनि एउटा बाउले कहिले पनि, बुवाहरू कहिले पनि आफ्नो श्रीमतीलाई आफ्नो आमासँग, अरू श्रीमती अरूको स्त्रीहरूसँग दाज्नु हुँदैन। विशेष गरी झन् आमासँग दाजेको त उनीहरूलाई मनै पर्दैन। हुन पनि हो नि त, उनी हाम्रो आमा हुनलाई आएकी होइन नि त, उनी श्रीमती हुनलाई आएकी हुन् है। अनि धेरैचोटि चाहिँ हामी आमाको कुरा सुनेर, बुवाको कुरा सुनेर परिवारमा समस्या पनि ल्याउँछौँ। मेरो आमा जस्तो तिमी भएनौ, आमाले भनेको जस्तो होइन, होइन है, उनी हामी हाम्रा आमा हुनलाई आएकी होइन, उनी श्रीमती हुनलाई। तसर्थ हामीले त्यो कुराहरू बुझ्नु पर्दछ। कतिजना भर्खर विवाहमा प्रवेश गर्दै हुनुहुन्छ, कतिजना तपाईँ लामो समय, कतिजना भविष्यमा विवाह गर्नुहुन्छ। तपाईँ हामी सबैजनालाई म यो उत्साह दिन्छु अहिलेलाई, विवाह चाहिँ परमेश्वरको संरचना हो भन्ने कुरामा। अनि हामी पछि हेर्नेछौँ विवाहमा श्रीमानको भूमिका, विवाहमा श्रीमतीको भूमिका।